दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि प्रतिक्रिया छोड्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दियो नेपाली सेनाले दरिलो साथ, गणतन्त्रमा खैला बैला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका छन्। आज बुधबार बुटोलमा मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलन बुटोलमा उद्घाटन गर्दै प्रचण्डले इतिहासको रक्षामा मिल्काइएका प्रतिगामी तत्त्वहरूले गरेको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने चेतावनी दिएका हुन्। अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारण जनतामा निराशा र असन्तुष्ट बढ्दै गएको देखेर प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाएका छन्। प्रचण्डले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि सबै परिवर्तनकारी शक्ति र जनतालाई लिएर जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार रहेको स्पष्ट पारे। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछाडि फर्किनेतर्फ कसैले सोचे राम्रो नहुने चेतावनी समेत दिए। प्रचण्डले राजनीतिक परिवर्तनमा उत्पीडित समुदायको ऐतिहासिक र निर्णायक भूमिका रहेको स्पष्ट गर्दै जातीय क्षेत्रीय मोर्चा समाजवादी क्रान्तिबारे जानकारी गराए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। आज संवैधानिक इजलासमा सुनाइ नसकेपछि हेर्दा हेर्दैमा राखी यही फागुन 28 गते पेशी तोकिएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको इजलासमा आज दिनभर रिट निवेदन पूर्णिमाया लामाको तर्फबाट बहस भएको थियो। रिट निवेदकका कानुनी व्यवसायीले माओवादी नेता सापकोटा विरुद्ध फौजदारी कानुन अनुसार ज्यान मुद्दामा कारबाही अगाडि बढाउनु पर्ने आधार र कारण पेश गरेका थिए। अधिवक्ता ओमप्रकाश अर्यालले सापकोटा विरुद्ध मुद्दा नचलाउने गरी डा बाबुराम भट्टराई नेतृत्वको सरकारले 2069 सालमा गरेको निर्णय गैरकानुनी रहेको जिकिर गरे। सर्वोच्च अदालतको आदेश बमोजिम काभ्रे जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको जाहेरी मन्त्री परिषदले 2069 साउन 12 गते तामिलेमा राख्ने निर्णय गरेको थियो। यसरी फौजदारी कानुनको प्रक्रियामा मन्त्री परिषदले हस्तक्षेप र अपहरण गर्ने शैली सोचीचारी भएको उनको भनाइ छ। साथै यो निर्णय नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गरेको सन्धि सम्झौता विपरीत रहेको दावी पनि गरेका छन्। नेपाल 2020 सालदेखि नै जेनेभा महासन्धिको पक्ष राष्ट्र रहेकाले पनि राजनीतिक आवरणमा गम्भीर अपराधमा उम्काउन नमिल्ने उनको तर्क छ। जेनेभा महासन्धिले कोही पनि सिभिलियन गैर सैनिक नागरिकको हत्या गर्न पाइँदैन, गम्भीर अपराधलाई दण्डित गरेको छ। उनको भनाइ छ, राजनीतिक आवरण दिएर दण्डनीय अपराधमा उन्मुक्ति दिन पाइँदैन। फौजदारी कानुन प्रणाली अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। सर्वोच्च अदालतले पटक पटक परमादेश र अन्तरिम प्रकृतिका आदेश दिएर फौजदारी कसुरको अनुसन्धान अगाडि बढाउन भनेको विषयमा संक्रमणकालीन न्याय सम्बन्धी कानुन आकर्षित नहुने तर्क पनि गरेका थिए। काभ्रेका अर्जुन लामाको हत्याकाण्डमा अग्निप्रसाद सापकोटामाथि अनुसन्धान हुनुपर्ने माग पूर्णिमाया लामाले दिएको रिट निवेदन 14 वर्षभन्दा बढी समयदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। द्वन्द्वकालीन अवस्थामा माओवादीको एक समूहले 2062 वैशाख 16 गते काभ्रेको दाप्ला स्थित श्रीकृष्ण माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको भेलाबाट उठाएर हत्या गरेको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारको आहालमा डुबेको झुन्डले मुलुकका कुनै पनि समस्याको समाधान गर्न सक्दैन भन्ने नागरिकहरूलाई लागेको बताएका छन्। नवलपरासी क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र नम्बर 1 मा पार्टीको क्षेत्रीय सम्मेलनलाई बुधबार सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले नेताहरू भ्रष्ट भएका छन् भन्ने नागरिकलाई लागेको बताएका छन्। नागरिकहरूलाई के लाग्न थालेको छ भने यो देशमा यति धेरै राजनीतिक दलहरू भ्रष्टाचारमा डुबेका छन्, नेताहरू भ्रष्ट भएका छन्, भ्रष्टाचारको आहालमा डुबेका अनैतिकहरूको झुन्डले हामीलाई कुनै पनि समाधान दिन सक्दैनन् भन्ने लागेको छ। उनले व्यक्तिले भ्रष्टाचार गर्ने पनि बताएका छन्। भ्रष्टाचार यदि कसैले गर्छ भने त्यसको जिम्मा त्यही व्यक्तिको हो। महामन्त्री थापाले भने, मैले कुनै व्यक्तिगत लाभका निम्ति गल्ती गरेँ भने तपाईँले मलाई किन जोगाउने, त्यसको भारी पार्टीले किन बोक्ने, जसले केही गरेको छैन भने किन डराउने। उनले राज्यका निकायले गलत गर्नेमाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्।
सरकारी निकायले अनुसन्धान गरेकोमा चित्त नबुझेमा भने विकल्पमा जान सकिने थापाको भनाइ छ। अख्तियारले प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर्न सक्छ, तर अख्तियारले पनि छानबिन मुद्दा लगाउँछ भन्ने केहीको आरोप रहेको छ। दर्शक महानुभाव, त्यसैगरी राजवादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिराखेको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी अन्तिम राजा ज्ञानेन्द्र शाहको स्वागत भन्दै 25 फागुनमा राजवादीहरूले गरेको शक्ति प्रदर्शनबारे राष्ट्रिय स्वतन्त्र पार्टीले भने रहस्यमय मौनता साधेको छ। संसदको चौथो ठूलो दल रासोपाले आफूलाई उदार लोकतान्त्रिक शक्ति दावी गर्ने गरेको छ। तर राजवादीहरूले यही लोकतान्त्रिक व्यवस्थालाई चुनौती दिँदा रासोपाले केही पनि बोलेको सुनिएको छैन। राजसंस्था पुनर्स्थापनाको मागसहित भएको शक्ति प्रदर्शनबारे नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताले कडा प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले राजनीति गर्ने मन भए पार्टी खोलेर चुनावमा आउन तर फेरि गद्दीमा फर्किने सपना नदेख्न पूर्व राजालाई चेतावनी दिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा पनि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूले राजवादी आन्दोलन विरुद्ध बोले, तर रासोपा सांसदहरू यस विषयमा मुख खोलेका छैनन्। शून्य समयमा पार्टीका प्रवक्ता मनिष शाहले सडकमा असन्तुष्ट बढेको टिप्पणीसम्म गरे। विशेष समयमा 6 मिनट बोलेका अर्का सांसद शिव नेपालीले यति मात्र भने, हाम्रो पार्टी लोकतन्त्रप्रति प्रतिबद्ध छ। यसबाहेक यो चर्चित प्रकरणमा रासोपाका कुनै पनि सांसद बोलेका छैनन्। सांसद तोसीमा कार्की, नेता गणेश कार्कीले सोसल मिडिया मार्फत राजवादी आन्दोलनलाई अनावश्यक भनेका थिए, तर पार्टीको शीर्ष तह भने चुप लागेको छ। यसबारे पार्टीको संस्थागत धारणा पनि आएको छैन। राजवादी प्रदर्शनको भोलिपल्ट 26 फागुनमा प्रवक्ता मनिष शाहले होली पर्वको शुभकामना आदान प्रदान सहित मिडियालाई साक्षात्कारका लागि पार्टी कार्यालयमा बोलाएका थिए। तर सूचना जारी गरेको एक घण्टामै विशेष कारण भन्दै उनले पत्रकार भेटघाट रद्द भएको र अर्को मिति पछि तोकिने जानकारी गराए। अर्को मिति उनले तोकेका छैनन्। संयोग त्यही दिन रूपन्देहीमा पार्टी सभापति रवि लामिछानेले राजावादी प्रदर्शनलाई जनताकै हुल भनेर घुमाउरो पाराले बल दिएका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्न लगाइएको निषेधाज्ञालाई खुलाएको भनेर आफूलाई लोकतन्त्रको पक्षमा देखाउन खोजेका उनले राजावादीहरूको प्रदर्शन ठिक थियो कि थिएन भन्ने प्रश्नको स्पष्ट दिवत जवाब भने दिएका छैनन्। जबकि उनी नेतृत्वको पार्टीले आफ्नो दस्तावेजमा पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीप्रति प्रतिबद्ध रहने बाचा गरेको छ। एकातिर राजसंस्थावादीको आन्दोलनबारे मौनता, अर्कातिर गणतन्त्र विरोधी आन्दोलनलाई पार्टी सभापतिले जनताकै हुल भनेर दिएको साङ्केतिक समर्थनले रासोपाको राजनीतिक द्वैधता र विचारात्मक विरोध सभालाई उजागर गरेको विश्लेषकहरूले बताउने गरेका छन्। संविधान विरोधी आन्दोलनबारे अनुत्तरित हुनुले पार्टीको लोकतान्त्रिक छवि प्रश्नबाट मुक्त नहुने कुरालाई रासोपाले बेवास्ता गरेको विश्लेषकहरूको दावी छ। जानकारहरूका अनुसार संसारभर आफूलाई लोकतान्त्रिक भन्ने दल वा शक्तिले यो व्यवस्थामाथि चुनौती आउँदा खुलेर प्रतिवाद गर्ने गरेका छन्, किनकि लोकतन्त्रलाई टिकाउन यो व्यवस्थाका हिमायतीहरूको सक्रियतापूर्ण संरक्षण आवश्यक पर्छ।